अनि बुढाले दुःख दिए, म मुनि छरी ल्याएँ।
तपाईँ मुनि छडी?
छरी।
यामा।
छरी संसार बेहोरे। कोही मान्छे मैले खान्दिनँ, कोही मान्छे खान्दिनँ। आफ्नो साथीहरू, म दुःख साथीहरू, मैले झन्डा मास निमे खाएर घरको मास गरेर दुःख साथीहरू त्यसरी बसेँ। अनि खानु दिएन। हाम्रो पाला हामीले यस्तो गऱ्यौँ भनेर अहिले भयो?
भएन।
भएन। तिम्रो भाग्यले ल्याएको, सुतेर खाऊ, उठेर खाऊ, बसेर खाऊ, हालेर खाऊ। तेरो कर्मले जस्तो पार्यो, त्यस्तै भोग्नु पर्यो।
जीवनमा कतिको रुन पर्यो नि?
भन्दाखेरि आउने कुरै नगर्नु।
त्यसरी रुँदा कहाँ बसेर रुनुहुन्थ्यो नि?
एक्लै बसेर बेलुका उनीहरूमा त्यस्तै थियो। लुकेर पुछाएर लुकेर बस्नु पर्यो। मोको घौसाएर लुकेर बस्नु पर्यो। जान्छ नि। निम्ता त आएछ। अहिले पनि अब बेलै गयो, एक्लै भयो।
यो जीवन के रहेछ नि आमा?
त्यस्तै जीवन भनेको जतामा त्यसै जान्छ। जे गर्यो त्यही। जे खायो त्यही मिठो, जे बोल्यो त्यही राम्रो। कर्मले खाने हो, नहुने भने खाने होइन। कर्म रहेछ भने खान्न क्या मान्छे भने जे बनाउने। आफू सुख नि महान दिन आउने हाम्रो पाला मनाको नाउनु नल्याइ भएन, मनाको घाँस नल्याइ भएन, मेला नगई भएन, नयुनियन खान पाइँदैन। त्यस्तै जमाना सुख नि बस्नु पाइन्छ। रातभरि कोदो पिन्नु पऱ्यो, धान पिन्नु पऱ्यो, मकै पिन्नु पऱ्यो, दिनभरि मेला हिँड्नु पऱ्यो, त्यो सुख भयो। कोदाहरू खान पाइएन, मकैहरू मास खान पाइएन, नखुवाई। दिनभरि काम गरेर आयो, वर्षभरि काम गरेर भित्र उठ्ने बेला यति हुन्यो। खान बेला यति खान्छ भने पाइएन, पुर्याएर खानु पर्यो। अनि छोरीछोरी भए यिनले खान्छन् भने, यिनले खान्छन् भने, यी भोकै भयो भने, यी नाङ्गै भयो भने, किन खुवाउनु पाएँ, बसाउनु पाएँ भन्ने भयो।
तपाईँको बाको छोरी तपाईँ मात्रै हो?
मेरो बाको छोरी त छन्।
कतिजना छन्?
एउटी छ। दुई भाइ थिए, गए।
जस त्यतिखेर दुई भाइ दुईटा छोरी थिए।
माका?
आमाका।
आमाका? आमाका त म मात्रै।
भनेपछि बाले दुईटा बिहा गर्नुभएको?
बाले दुईटा बिहा।
ए।
आमाका त आमाले 8 महिना छोडेर गएछ। आमा स्वर्गीय भएपछि।
तपाईँ 8 महिनाकी हुँदा आमा बित्नुभयो।
स्वर्गीय भएपछि।
अनि तपाईँको बाले अर्को बिहा गर्नुभयो। अनि अर्की आमा र बाले भएर तपाईँलाई हुर्काए।
मलाई बाकी आमाले।
मामा कहाँकी आमाले?
बाकै आमा।
बाकी आमा, हजुरआमाले।
आफ्नो भाग्यले ल्याएको, हिजो भावीले लेखेको, छालाले छेकेको, लेखेर लेखिँदैन, जति दुःख भए नि नभनी नभनी हिँड्नु पर्यो। त्यो उम्रिएको, सुख नपचेको, सुख नपचेकोलाई तिम्रो भाग्यले यस्तै ल्याएको छ, यस्तै गर्यो। के भन्ने? भाग्यले ल्याएको कुरो, हेर्नु, भाग्यले ल्यायो, भाग्यले जस्तो ल्याएको त्यस्तै भोग्नु पर्यो, त्यस्तै खानु पर्यो। मेला मलाई हेला गरे भगवान् देख्नुहुन्छ। अहिले हामीले सबै मरेको भगवान्ले थाहा पाउनुहुन्छ। अब उनलाई पालो त्यही दिनुहुन्छ। अब अहिले पाला मेसिन आइन्छ, नैना धारो आइन्छ, बाउलाई ग्यास आइन्छ। अनि हाम्रो पालो सम्झेर अब हामीले पाउँछौँ। हो, त्यो सम्झेर तिम्रो भागी बानीको पालो भिन्नै आयो। नैना छ गाह्रो, बानी छ गाह्रो, किन नखा भनेको होइन। है, किन खाइने हामी अगाडि। छोरा नाति खाएर उम्मा परेर सबै मुइन्यानी अरेर हिँड्न नपरे, अरेर हिँड्न परे हामीलाई खुसी। है? हामीले तिनै भएनन् भने हामी रुने। है? तिनैले होइन, तिनैलाई ठुमसे ठुमसे गरेर, तिनैलाई गाली गरेर, तिनैलाई गाली गरेर, तिनै बुहारीहरूलाई गाली गरेर, तिनै नाति नातिलाई गाली गरेर, हो? अहिले हामीले त केही पाउन्नौँ। पाउँछौँ?
पाइँदैन।
हामी तिनै भएनन् भगवान् भन्यो हामी। किन खोज्ने? अनि के भयो भनेर, किन धेरै बनाएर, किन गाली गरेर साह्रै भएको नि। म सिपालको मुख बस्यो। छोरा नाति फलाती फलाती साह्रै भएको नि। हो? हामी खुसी आनन्द भने जस्तो हामीले खानुहुन्छ। अनि यस्तो खानु पाएँ भनेपछि ल्याएर दिइहाल्छ।
हामीले खानु हुने कुरो खान्छ। खानाले यहाँ दुःख पऱ्यो अहिले भन्नु पऱ्यो छैन। सबैले हेलारेर फ्याँकेर अनि यही एक्लो बसेर पकाएर निमेखले ल्याएर पकाएर खाएर अनि उम्लो देखेर बसिन्थे, म कुचो निकालेर बसिन्थे, रानी भएर बसिन्थे। अनि आनन्दले खुट्टा हल्लाएर यसो ल्याएर खानु पायो भने के पऱ्यो भनेर खुट्टा हल्लाएर खान पाइन्छ भने भाग्य होइन, भाग्यमानी।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 642औं श्रृङ्खलामा आज हामीले 1999 सालमा कास्कीको कन्ननी डाँडामा जन्मेर 11 वर्षमा विवाह गरी छिनडाँडा राधाकृष्ण टोल आउनुभएकी 84 वर्षीय यशोदा कार्की आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 4 सन्तान जन्माएर हाल 2 सन्तानकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। 8 महिनाकी हुँदा आफ्नी आमाको मृत्यु भएपछि हजुरआमाले हुर्काएको र हजुरआमाको पनि 8 वर्षको हुँदा मृत्यु भएपछि सानी आमाको घरमा बस्दै गर्दा 11 वर्षमा बिहे भएको र त्यो बालकीले रुखी सासूको कसला काट्दै 11 वर्षदेखि घर धन्दा गर्न परेको र श्रीमानले श्रीमती सियानी भई भनेर लगातार 6 बट्टी सौता ल्याएको र ती सौताहरू केही वर्षपछि अन्तै लाखापाखा लागेपछि बल्ल आफ्नो कोखबाट सन्तान भएको बताउने आमाको जीवन पनि बाल्यअवस्थादेखि नै दुःख र कष्ट बेहोर्न परेको, बैंसमा त झन् धेरै तडपन परेको, तर अहिले स्वर्गको अनुभव गरेकी आमाले नर्क पनि यही जुनीमा भोगे, अहिले स्वर्ग पनि यही जुनीमा भोगिरहेकी छु भन्ने आमाले मेरो भाग्यमा जे लेखेको थियो त्यो मैले सबै भोगेँ र हिजोलाई अहिले मेरा छोरा बुहारीहरूले भुलाइदिए भनेर मक्ख पर्ने आमाको स्वर त्यति स्पष्ट नभए पनि मिलाएर सुनिदिनु हेरिदिनु होला। साह्रै मार्मिक भोगाइरहेछ आमाको मनमा। अब हामी आमाका मनका कुरा तपाईँ माझ पस्कँदैछौँ। कार्यक्रम अन्तसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला र तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
सासूको बाबु उहाँको पालो सकियो सकियो, अनि बिर्सिएको।
बिर्सियो?
बिर्सियो।
बिर्सिनु भएको छैन।
किन नबिर्सिने?
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्ष कि हुनुभयो?
99 साल।
99 साल भनेपछि अहिले 84 वर्ष हुनुभएछ।
हजुर। हजुर।
80 र 4 84 पूजा गर्नुभयो?
अनि
ए, कहिले गर्नु? पोहोर गर्नुभयो?
पोहोर माघ, परार माघ।
ए, 84को पूजा गर्दा मन कस्तो हुँदो रहेछ आमा?
ज्ञानी हुँदैन, राम्रो।
खुसी भएन?
खुसी भएको।
84 पूजा गर्न पाएँ भनेर खुसी हुन्छ होला नि।
खुसी।
ए,
84 पूजा गर्न मैले म ठुलो नगरौँ सानो गरौँ, खर्च पुग्दैन भनेर भनेको। छोराले कि गरे म ठुलै गर्छु, भव्य गर्छु, नगरे म गर्दै गर्दिनँ, म सानो गर्दिनँ, भर्खर सबै बोलाउँछु गरे भने, नगरे म गर्दै गर्दिनँ भनेर छोराले ठुलो भव्य गरे।
भव्य भयो।
भव्य गरे।
अहिले तपाईँको स्वास्थ्य कस्तो छ? औषधि खान पर्छ कि पर्दैन?
मलाई ओखाती अठौँ केही पर्दैन। यहाँ मुनिको विलास मान्छेको अनि बुढाले दुःख दिए, म मुनि छरी ल्याएँ।
तपाईँ पनि छडी?
छरी।
यामा।
छरी सौता बेहोरे। कोही मान्छे मैले खान्दिनँ, कोही मान्छे खान्दैनन्। आफ्नो खाटेर म दुःख काटेर मैले नानाको मास निमा खाएर घरको मास गरेर दुःख काटेर उम्लो टेकेर बसेँ।
राजाले खान दिएन। लिएनन्। अनि खाएर आए। अनि खाएर पछि छोरी छ छोरै गए।
गए।
छोरै गए। एउटी नि बसेन, एउटी मरी, पछि मरी। अनि अरू पहिलो गए। अनि ती सबै पाखा लगाएपछि बल्ल छोरा जन्मियो।
तिनीहरू गइसकेपछि जन्मेका?
तिनीहरू गइसकेपछि छोरा जन्मियो। पहिला छोरी जन्मी गई, अनि छोरो जन्मियो, अनि फेरि छोरी जन्मी गई, अनि छोरो जन्मियो। भाइ होइन, दुईवटा छोरै छोरा लिएर बसिन्छ।
ए।
दुईवटा छोरा छ, कुन छ छोरा छन्, जेठाका दुई छोरी छन्, कान्छाका छोरा र छोरी छन्, एउटा छोरो दुई छोरी छन्।
तपाईँले भोगेका कुराहरू म अहिले एकछिनपछि गर्छु। अहिले तपाईँले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
मेरो भाले खानु थियो नि त भात पिउनु।
भात तिउन। त्यो तपाईँको भात तरकारी बैंसमा खाने र अहिले उमेरमा खानेमा कति फरक भयो नि?
खै अब उमेरमा खानु र अहिले बुढाखाना खानु, अब अहिले बुढाखाना दुध खानु हुँदैन, पिनासले मही खानु हुँदैन, दुध खानु हुँदैन, मासु खान्न, माछा खान्न, घिउ खान्न, दही खान्न, केरा खान्न, मैले अहिले केही खान्न।
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, हाम्रो बैंसमा हामीले पेटभरि खान पाइएन, भने जस्तो पनि खान पाइएन।
पाइएन, पाइएन।
अहिले हामीसँग सबै कुरा छ, खानेकुरा घर जे भन्यो त्यही खानेकुरा छ। कतिपय आफैले कमाइयो, कतिपय छोराले कमाए, तर अहिले विभिन्न स्वास्थ्यका कारणले खान नहुँदा मन दुख्छ, रुन मन लाग्छ भन्नुहुन्छ।
अब सानो सानो नुन मन लागेर अब यहाँ पनि खुवाएन है। अब छोराहरूले नाति नातिनीहरूले ल्याएर खाएको हामीलाई रमाइलो लाग्छ है। हाम्रो ज्यानले खानु दिएन, किन नखा भनेको होइन है, किन खाइने हामी अगाडि छोरा नाति खाएर उम्मा परेर सबै जाने अरेर हिँड्न नपरे, अरेर हिँड्न परे हामीलाई खुसी है। हामीले तिनै भएनन् भने हामी रुने है। तिनैले होइन, तिनीहरूलाई समस्या समस्या गरेर, तिनीहरूलाई गाली गरेर, तिनीलाई गाली गरेर, तिनीहरू बुहारीहरूलाई गाली गरेर, तिनीहरू नाति नातिलाई गाली गरेर है। अहिले हामीले त केही पनि पाउन्नौँ, पाउँछौँ?
पाइएन।
हामी तिनै भएनन् भगवान् भन्यो हामी किन खोज्ने? अनि त्यो भयो भनेर किन धेरै बनाएर किन गाली गरेर साह्रै राख्नु। म मुख बस्यो, छोरा नाति फलाती फलाती साह्रै राख्नु। हामी खुसी आनन्द भने जस्तो हामीले खानुहुन्छ अनि यस्तो खानु पाएँ भनेपछि ल्याएर दिइहाल्छ। हामीले खानु हुने कुरो खाइन्छ, खानाले यहाँ दुःख पऱ्यो अहिले भन्नु पऱ्यो भएन।
अहिले यो घर बस्दा तपाईँ के गरेर बस्नुहुन्छ नि?
केही पनि गर्दिनँ हामी घरमा बस्ने यस्तै हो।
धेरै आमाहरूले भन्नुहुन्छ क्या मलाई, हाम्रा पाल्लामा यी हत्केला धेरै खियायौँ, अहिले पनि के गरौँ के गरौँ भएर सक्छ गाउँछ बाबु भन्नु।
त्यो संसार खान्छ नसकेपछि सकिँदैन। गर्नु मन त लाउँथ्यो, यस्तो गरेको थियौँ हामीले, यस्तो गऱ्यौँ अहिले, यस्तो गरेँ अहिले, यसरी बसेँ अहिले मोमो लिएर भन्छन् किन सुन्छौ? हाम्रो पाला हामीले यस्तो गऱ्यौँ भनेर अहिले भयो भएन।
भएन।
तिम्रो भाग्यले ल्याएको सुतेर खाऊ, उठेर खाऊ, बसेर खाऊ, गरेर खाऊ, किन बोल्दै नभन्नु? तिम्रो भाग्यले, हाम्रो भाग्य थियो काम गरेर खाने, लग्न खियाएर खाने, खान नपाइने हो, बोलाहरू खान पाइएन, मकोहरू मास खान पाइएन, नखियाई दिनभरि काम गरेर मसा मरे काम गरे भित्र उठ्ने बेला यति हुने, खाने बेला यति खान्छ भने पाइएन, पुर्याएर खानु पर्यो। छोरी भए यिनले खान्छन् भने, यिनले खान्छन् भने, यी भोकै भयो भने, यी नाङ्गै भयो भने किन खुवाउनु पाएँ, बसाउनु पाएँ भन्ने भयो।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
अब आफ्नो उमेरका छैनन्, यहीँ यस्तै बस्ने, यहीँ आउने, यहीँ बस्ने, यहीँ भजन गाउने, भैलेनी बजाउने, गीत गाउने, यस्तै किताब सुन्ने, यस्तै बस्ने।
तपाईँको घर कहाँनिर हो?
मेरो अलिक तल हो।
अलि तल हो। तपाईँलाई नि आज यही ज्येष्ठ नागरिकमा आएको बेलामा भेट्न पाएँ मैले। यहीँ बसेको बेला तपाईँलाई यता बोलाएर म कुरा गरेको छु। यहाँ आएर यी आफ्ना उमेरका मान्छेहरूसँग गफ गर्दा कस्ता गफ गरेर बस्न मन लाग्छ नि तपाईँलाई?
अहिले कुरो गयो खुइलियो नि, अहिले कुरो अनि कुरो भएन। अहिले राम्रै छ, आनन्दै छ, सुखै छ, आइयो छ, बस्यो। अनि चिया पानी खाना के के खानु पाइन्छ खायो, अनि आफ्नो घर गयो, अनि चिया पानी खायो, खाना खानु मन लाग्यो खायो, खानु मन नलागे अब भगवान्को नाम जप्यो बस्यो।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको पनि नारा।
कन्याम डाँडा। त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
सानो झुप्रो थियो।
त्यो झुप्रो घरमा को को हुनुहुन्थ्यो नि त्यतिखेर?
त्यतिखेर मा हुनुहुन्थ्यो, कान्छा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, फुपू हुनुहुन्थ्यो।
तपाईँको आमाको दिदीबहिनी दाजुभाइ, तपाईँको क्या दिदीबहिनी दाजुभाइ कतिजना हो?
छैनन् मेरो आमा, छैन, मेरा छैनन्।
तपाईँको बाको छोरी तपाईँ मात्रै हो?
मेरो बाको छोरी छ, छन्।
कतिजना छन्?
एउटी छ, दुई भाइ थिए, गए।
जस त्यतिखेर दुई भाइ दुईवटा छोरी थिए।
माका आमाका त म मात्रै।
आमाका। भनेपछि बाले दुईवटा बिहा गर्नुभएको?
माले दुईटा बिहा।
ए,
आमा खाने, आमाले 8 महिना छोडेर गएपछि आमा स्वर्गीय भएपछि।
तपाईँ 8 महिनाकी हुँदा आमा बित्नुभयो, अनि तपाईँको बाले अर्को बिहा गर्नुभयो, अनि अर्की आमा र बाले भएर तपाईँलाई हुर्काए।
स्वर्गीय भएपछि। मलाई माथि आमाले।
मामा कहाँकी आमाले?
बाकै आमा।
बाकी आमा हजुरआमाले। ए, भनेपछि आमाको अनुहारै याद छैन तपाईँलाई?
अब 8 महिना कहाँको अनुहार हेर्नु? आमा त भन्ने बोली आएन, अनि कहाँको अनुहार हेर्नु?
तपाईँलाई हुर्काउन तपाईँको हजुरआमाले गरेको त्यो बेला दुःख के के देख्नुभयो नि?
हजुरआमा बुढी हुनुहुन्थ्यो, हामीले जान्ने हुँदा। अनि अब घरै बस्ने, अब घर कुर्नु पऱ्यो, किन पकाउनु पऱ्यो, भैँसी भयो, गाई भए, अनि नाति नातिनी अरू पनि भए, छोरो मेला रामलाई पकाएर खुवाउनै पऱ्यो, दिनै पऱ्यो।
अलिअलि बुझ्ने भएपछि अरूहरूका आमाले आफ्ना छोराछोरी कहाँ लिएर पछाडि ढाडमा बोकेर हिँडेको त देख्नुभयो होला। त्यसरी देख्दा तपाईँको मन कस्तो हुन्थ्यो नि?
आमाको अनुहार, आमाको यादै आएन, त्यहाँ कस्तो हुने, कसै नि भएन।
मेरी पनि आमा भइदिएको भए मेरी आमाले पनि मलाई यसरी बोके।
त्यसो मलाई माथि आमाले बिसाउनु
ए।
माथि आमाले बिसाइदिनु भयो, आमा भन्ने माथि आमालाई आमा भन्ने हो। उनीहरू हिँड्यो, अनि पछि लाग्यो, सबै भनियो, अनि माथि आमालाई आमा आमा भन्ने रहेछ। अनि माथि आमा बित्नुभयो, अनि 12 वर्ष नाम 12 वर्ष हुन्छ, अनि घर आयो, यहीँ पकायो, खाइयो, यहीँ बस्यो।
सानो हुँदा हजुरआमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
खानेकुरा अब के के दिनुभयो, के के दिनुभयो बिर्सियो। ऊ जमानाको दुःख के दिनु होइन, जस्तो भए त पुरी भन्दा पनि मिठो मिठो ल्याएर खुवाउँदा ऊ जमाना रोटो मकै खानुपर्ने जमाना थियो। त्यस्तै त्यस्तै बनाएर।
अनि कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदा?
सानो भोटे लाउँथ्यौँ, भोटे भोटो लाउँथ्यौँ।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि सानो हुँदा?
खेल्नु कुरो के के खेलियो कुन्नि, जानु भएन, बिर्सियो। खेलियो होला नि, के के खेलियो, अब पुतली बनाइयो होला, बर्फी फर्को पुतली बनाइयो होला, धुम्राको पुतली बनाइयो होला, माटाको भात पकाइयो होला, त्यस्तै त्यस्तै खेलियो नि।
अलिअलि हुर्केपछि हजुरआमाको काममा हात बढाउन पाउनुभयो कि पाउनु भएन?
पाइयो।
पाउनुभयो।
8 वर्षदेखि हजुरआमा बित्नुभयो।
ए।
अनि हजुरआमा 8 वर्ष किन के आमा हजुरआमालाई थाहा छैन नि, कसैलाई मैले थाहा छैन नि।
त्यसो भए आज 84 वर्षको उमेरमा तपाईँ यहाँ ज्येष्ठ नागरिकमा आएको बेलामा हामी चौतारा मुनि गफ गरेर बसेका छौँ। यो उमेरमा आफ्नी हजुरआमालाई कत्तिको याद गर्नुहुन्छ नि?
याद आउँछ, याद आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ?
अब मलाई आमाले यसरी खाने, यसरी खाने, यसरी लाग्ने, अब परिवारको सबै चलाएको ऊ जमानाको दुःख सबै कराएको खान दिएँ, खान दिएर कुनियो भने अनि फेरि अलिकति उठाएर माथि ओछ्याना लगाएर मलाई खुट्टै हानिदिनुहुन्थ्यो, मिठो मसिनो हानिदिनुहुन्थ्यो अनि मैले खान्थेँ।
त्यो हजुरआमाको सम्झना अहिले तपाईँको मन खुसी भयो बेलामा बढी आउँछ कि मन दुखेको बेलामा बढी आउँछ नि?
मन खुसी भयो भने मन आमाले यसरी बसाउनु भयो, अनि यसरी बस्यो, अनि यसो उसमा बस्न पाइयो, भगवान्को नाम जप्न पाइयो, भगवान्को किताब सुन्न पाइयो, सबै थोक रमाइलो आनन्द आनन्द लिएर बसेको छु। सबै थोक बिर्सियो, सबै बिर्सियो, अब केही छैन। अब हामी त कीर्तन गाएर आनन्दले गफ गरेर।
8 वर्षपछि अनि सौताने आमासँग बस्नुभयो।
सौताने आमासँग बसेँ। सौताने आमाले आफ्नो छोरछोरी भए मलाई निको मानेनन्, गानी गानी अनि त्यहाँबाट 11 वर्ष 12 वर्ष अनि बिहा भयो। अनि घर आइयो, घर आएपछि बजैले सिकाएँ, नौ नौ बजीदेखि सिकाएँ। सबैले उहिले कुरो पछि सम्झन सकिन्छ र बाबु, सकिँदैन।
त्यो 11-12 वर्षमा कसले मागेर कसरी विवाह भएछ तपाईँको?
कसले मागेर अरे, कसले मागेर अरे, थाहै भएन।
कसरी भएको थियो नि विवाह?
विवाह त बानी बजारमा थियो।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
बासा बसेर।
तपाईँलाई त्यो तपाईँको बेलाको राति बासा बसेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको चलन मनपर्छ नि?
उही बेलाको चलन राम्रो नि। अहिले के राम्रो छ? उही बेलाको चलन राम्रो।
तपाईँ त 11-12 वर्षकी हुँदा दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
त्यहाँदेखि भाङ्रा लाउने, भाङ्रा। भाङ्रा लाइन्थ्यो। के लाउने? भाङ्रा।
त्यो 11 वर्षको उमेरमा अब आफ्नी जन्म दिने आमा हुँदै हुनुहुन्न, आफूलाई हुर्काउने हजुरआमा पनि हुनुहुन्न, सौताने आमा छन् अनि बा हुनुहुन्छ। त्यो माइतीको आँगन छोडेर पराईको पछि लाएर हिँड्दा मन कस्तो भएको थियो नि?
मैले 8 वर्षै छोडेकी माको घर, 8 वर्षै छोडेँ। आमाले निको मानेन।
अनि कहाँ बस्नुभयो?
अनि यहीँ थिएँ सान्ने भन्ने थिइन्। अनि यहीँ सान्ने आएर बस्यो। अनि यहीँ सान्ने बिहा गरेँ।
ए, बिहा गरेकै यहाँबाट हो?
यहीँ बिहा गरेँ, उहाँको मलाई मतलबै आएन। मतलबै भएन। जानी आउने नि भएन कि मलाई। मलाई जानी आउने नि भएन, अनि यसै यसै बस्यो।
तपाईँ त 11-12 वर्षकी हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
20 वर्ष।
20 वर्षका। अनि तपाईँलाई लगेको त श्रीमानको घर तपाईँलाई लाँदाखेरि को को रहेछन् नि त्यतिखेर?
मेरो घर?
श्रीमानको घर।
श्रीमानको घर दुई छोरी, दुईवटा छोरा, एउटी आमा।
तपाईँको श्रीमान ठुलो, जेठो? ए।
जेठो। अनि त्यहाँबाट मेरो बिहा गरेपछि अनि ठुली बहिनीको बिहा गरेँ, सानी बहिनीको बिहा गरेँ, भाइको बिहा गरेँ। अनि
त्यो 11 वर्षकी बालखी बच्चा तपाईँले 11 वर्षदेखि त घर गरेर खानुभयो, श्रीमानको घर गरेर। अहिलेका नाति नातिना पनि देख्नुभएछ। 11 वर्षका, 12 वर्षकालाई भात फकाई फकाई घुमाई घुमाई खुवाउनुपर्छ कहाँ लिएर, कि मोबाइल देखाएर भात खुवाउनुपर्छ, नुहाइदिन पर्छ, कपडा लगाइदिन पर्छ, बोकेर स्कुल लान पर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि?
उनको भाग्यले लिएर आएको, उनको भाग्यले लिएर आएको। हाम्रो भाग्यमा हामीलाई त्यसो। उनको भाग्य थियो, अनि अब आफै गर्नु पर्यो। कस्तो लाग्ने? खुसी लाग्छ। मेरो भाग्य नै यस्तै ल्याएको हो भने यिनी नभई भयो भने अब कोही नाम थियो, कोही कहाँ दिने। आफ्नो भाग्यले पाएको। रमाइलो लाग्थ्यो।
त्यो 11 वर्षकी बुहारी भएर गएर त्यो घर गएर सबभन्दा भोलिपल्ट बिहान उठेर पहिलो काम के गर्नुभएको थियो नि, सम्झनुहुन्छ?
त्यो त के गर्ने, के गर्ने बाबु, सम्झना भएन, सम्झना भएन। हेर्नु, छैन।
जति माया पाउनुभयो हजुरआमाको पाउनुभयो, अरूबाट माया पाउनु भएन। एक प्रकारकी टुरी, माया नपाएकी बालखी 11 वर्षमा गएर अरूको घरमा बुहारी भएर खान पर्यो घर गरेर। त्यो घर गर्न कतिको गाह्रो साम्रो अप्ठ्यारो पर्यो नि तपाईँलाई?
मलाई किन नपर्ने? 11 वर्षै थियो, हेर्ने भाँडा भन्छ।
सबै हात धोएर बस्छन्। अनि 12 साल जस्तो भन्नु पर्यो, ठुलो फुर्सो साल जस्तो। अनि मलाई गाह्रो भयो।
अनि फेरि तपाईँको बेलाका त बजैहरू सासूहरू रुखा,
ए अब कुरै नगर्नु, कुरै नगर्नु।
बुहारीलाई त मान्छे नगन्ने, यसलाई खान पर्छ भन्ने पनि नसोध्ने, सुत्न पर्छ भन्ने पनि नसोध्ने, खालि काम मात्रै गरिदियो हुन्थ्यो भन्ने सोध्ने।
यो भने मेरो बोली अघि जस्तो थिएन बाबु, त पर्खु जस्तै थियो। पछि खाइ खाइ भएर घर जाने खोजी नगरिदिएर नर्सिनु छैन नि। त्यो भएर मलाई अहिले खान असिलो हुन्छ, नभए खानुहुन्न। त्यो भएर हेला हानेर फालेर दबाई नगरिएर बोली मिल्दा आएपछि साह्रो हुँदो रहेछ, माथि पर्ने खानु पर्ने मैले भने बस्नु पर्ने यहाँ।
म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए भन्ने सोच आयो कि आएन नि त्यो बेलामा?
आएर खाने, आएर खाने हो, आयो नि आएर खाने आयो नि।
अनि त्यसरी मन दुखेको बेलामा जे भए पनि बा बा नै हुन्। अनि यता पछि हुर्केकी 8 वर्षपछि हुर्केकी सानीमा भन्नुभयो। अनि सानीमा कहाँ गएर बासँग गएर मलाई किन त्यस्ता घर पार्यो भनेर गुनासो।
मेरो कर्मले पारे, मान्छेले पारेको होइन, मान्छेले पारे। अब आउनु आउनु माग्ने आउनु आउनु मेरो कर्मले जस्तो पार्यो त्यस्तै भोग्नु पर्यो।
जीवनमा कतिको रुन पर्यो नि,
भन्दा
त्यसरी रुँदा कहाँ बसेर रुनुहुन्थ्यो नि?
एक्लै बसेँ बेलुका एक्लै।
अनि त्यो मनलाई केले बुझाउनुहुन्थ्यो नि?
आफैले बुझाउनु नसिलो यस्तै खान्थे नि, खप्परले ल्याएको भने अनि।
त्यसरी पिर परेको बेलामा कहिले कहिले वन जङ्गल जाँदा, घाँस दाउरा गर्न जाँदा विरहका गीत गाएर मन पखाल्नु भयो पखाल्नु भएन नि?
ए त्यसो
कस्ता गीत गाउनुहुन्थ्यो?
कस्ता गाउने? घाँस काट्न खोलीको गोमन सानी भन्छ आउँदैछ जोवन भनेर गाउने। सानी भनेपछि घाँस काट्न खोलीको गोमन सानी भन्छ आउँदैछ जोवन भनेर गाउने।
घाँस काटम खोलीको गमन सानी भन्छौ आउँदैछ जौवन।
सानी आउँदैछ जोवन, आउँदैछ जोवन भनेर पछि सम्झने हो।
श्रीमानसँग कति डर लाग्थ्यो नि?
लाग्थ्यो नि, लाएर खाइजान्थ्यो नि। अन्त दुखुनेहरू भएन थियो भने।
धेरै आमाले भन्नुहुन्छ श्रीमान भित्र गए म बाहिर जान्थेँ, श्रीमान बाहिर गए म भित्र जान्थेँ, श्रीमान कहीँ गएन भने बेलुका घर नआइदिए नि हुन्थ्यो नि भने यस्तो सोध्थेँ भन्ने आमाहरू धेरै भेटेथिएँ।
अब उनीहरू त्यस्तै थियो नि। ढिक्का पुछाएर लुकेर बस्नु पऱ्यो, बोको घौसाएर लुकेर बस्नु पऱ्यो। जान्छ नि आएछ। अहिले पनि अब बेलै गयो एक्लै भयो।
यो जीवन के रहेछ नि आमा?
त्यसै जीवन भनेको जता लग्यो त्यसै जान्छ। जे गर्यो त्यही, जे खायो त्यही मिठो, जे बोल्यो त्यही राम्रो। त्यही हो, त्यही हो बाबु, त्यस्तै हो। जति नि अब आफ्नो भाग्यले ल्याएको, हिजो भावीले लेखेको, छालाले छेकेको लेखेर लेखिँदैन। जति दुःख भए नि नभनी नभनी हिँड्नु पऱ्यो। अब होइन, बुवालाई बोल्न पाइँदैन, होइन छोरालाई बोल्न पाइँदैन। त्यसो भएपछि भने आफूले भने बस्यो। ल भात खायो भन्छन्, अनि आफू बसेर भात लगाइदिन्छन्, खायो। ओ खाना आयो भन्छन्, आफू बसेर खाना लगाइदिन्छन्, बसेर खायो। अहिलेलाई राम्रो छ, आनन्दै छ भने।
तपाईँले त्यसरी आफ्नो जीवन दुःखै दुःखमा बिताउनु भयो।
मलाई दुःखै दुःख पनि
कसले जस्तै तपाईँको बेलामा बिहा गर्दा पनि म बिहा गर्छु म गर्दिनँ भन्ने चलन थिएन, जस्तालाई दिए त्यस्तालाई पछि लाएर जानुभयो, सासूको कसला पनि काट्नुभयो होइन, खाना पेटभरि खाएर भए पनि नखाएर भए पनि घरधन्दा मेलपा सबै गर्नु पर्यो।
भने काम त
त्यसरी अहिले जीवन बिताएर 84 वर्षमा हिँड्दै हुनुहुन्छ। तपाईँले त्यो कसला काट्नुभयो। अहिलेका छोराछोरीहरू आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्।
अनि मन नमिलेको 1-2 महिनामै डिभोर्स गर्छन्, यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अब कस्तो लाग्ने, अब उम्लिएर हिँड्नेलाई के भन्ने? त्यो उम्लिएको सुख नपचेको, सुख नपचेकालाई तिम्रो भाग्यले यस्तै ल्याएको छ, यस्तै गर्यो के भन्ने? भाग्यले ल्याएको कुरो हेर्नु, भाग्यले ल्याए, भाग्यले जस्तो ल्याएको छ त्यस्तै भोग्नु पऱ्यो, त्यस्तै खानु पऱ्यो।
अनि त्यो 6वटा सौता किन बेहोर्न पर्यो तपाईँलाई?
सानो पर्यो, अब सानो भएछ, अलौनी बुढो भयो, म सानो भएँ।
अनि
उनलाई चाहियो, उनले अब कर्म गरे, उसो गरे, जति ल्यायो नि भयो, जसलाई ल्यायो नि भयो।
त्यसरी श्रीमानले भकाभक सौताहरू ल्याउँदा मन कस्तो हुन्थ्यो नि?
मैले केही नि भएन बाबु, केही पनि भएन। ल्याउने ल्याउन बाबा ल्याउने गर, हाम्रो बाबा कर्म भन, कर्मले खाने हो, ल्याउने भने खाने होइन। कर्म रहेछ भने खान्न क्या मान्छ भने ल्याउन हुने।
तर पनि छोरी मान्छेलाई सौता भनेको त सौतै हुन्छ नि।
अझै नि हुन्छ उमेर झन् के संसार खान्छ नि, संसार कुनै पनि। हामी दुई संसार आए, मैले पनि केही भनिनँ, उनीहरूले मलाई केही भनेनन्।
पहना सँगै बस्नुभयो?
म सँगै बसेको।
अनि ती सौताहरू सबै गए?
ती जम्मै गएछन्, बल्ल छोरा जन्मेका हुन्।
सबै जाँदा मन कस्तो भएको थियो नि?
केही भएन, आइ गएँ, आइ गएँ, केही भएन।
त्यसपछि छोराछोरी कतिवटा जन्माउनु भयो? चारवटा। हुर्काउन कतिवटा हुर्काउनु भयो? चारवटै हुर्काउनु भयो?
चारवटै हुर्किए के अरे, होइन, दुई तिनवटा हुर्किए, एउटी 5 वर्ष गई, एउटी 7 महिना गयो, अनि दुईवटा छोरा अहिले छन्।
ए, भनेपछि चारवटा जन्माउनु भयो, अहिले दुईवटा छन्।
अहिले दुईवटा।
त्यो चारवटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
सुख नि बस्ने दिन आउने, हाम्रो पाला मनको नाउनु नल्याइ भएन, मन घाँस नल्याइ भएन, मेला नगई भएन, नयुनियो खान पाइँदैन। त्यसै जमाना सुख नि बस्नु पाइन्छ। रातभरि कोदो पिन्नु पऱ्यो, धान पिन्नु पऱ्यो, मकै पिन्नु पऱ्यो, दिनभरि मेला हिँड्नु पऱ्यो, त्यो सुख भयो?
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थे नि?
बिस्तारा कस्ता हुने, एउटा गुन्द्रुक हुन्थ्यो, एउटा थाउरो हुन्थ्यो।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त सुत्केरी भयो बेलामा?
खानेकुरा मसला झोल। भात पकाएँ, अनि मसला झोल उमालेँ, दिएँ।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
महिना दिन।
महिना दिन। तपाईँले त्यो भोग्नुभयो?
महिना दिनमा मेला हिँड्ने।
त्यो तपाईँले भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ। अहिले दुई जिउकी भएपछि काम गर्दैनन्।
गर्दैन।
सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्।
खाना सुत्छन्।
अरू बेलाभन्दा झन् राम्रो बिस्तारा चाहिन्छ।
चाहिन्छ।
खानेकुरा पनि जे भन्यो त्यही त्यही खाटा टकार्नुपर्छ। त्यो सुत्केरीलाई, त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनुपर्छ, उनीहरूले गर्दैनन्।
गर्दैन।
न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
भाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्दैन। किन भाग्यले त्यसै।
म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
आउँदैन। आउँदैन। हाम्रो जमाना उही थियो, अहिले जमाना अर्कै छ। अब आउने जमाना र झन् अर्को आउँछ। यो जमाना आउँदैन, झन् अर्को आउँछ। तिमीलाई फेरि सुख हुँदैन कि?
सबभन्दा ठुलो त मन रहेछ। मनले सुख ठान्यो भने।
म त ढुक्क, म त ढुक्क। पिर भएन मलाई छैन। ढुक्कै छु। मेला मलाई हेला गर्ने भगवान् देख्नुहुन्छ। अहिले हामीले सबै मरेको भगवान्ले थाहा पाउनुहुन्छ। उनलाई पालो त्यही दिनुहुन्छ।
जीवन बाल्यअवस्थादेखि नै दुःखमा बिताउनु भयो।
दुःख त बिताइयो बिहानीको। तर अहिले पनि, अहिले अब भनौँ काम भनेपछि सिन्को भाँचेर धुँदा त्यो झरेको लोटा यसरी उठाएर खन्याएर राखियो होइन।
अहिले आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
म त भाग्यमानी, म त भाग्यमानी, म भाग्यमानी। जस्तो खाने खानु, पैसा खाएँ। अहिले आनन्दले खुट्टा हल्लाएर, यस्तो ल्याएर खानु पाए हुन्थ्यो परे भनेर खुट्टा हल्लाएर खान पाइन्छ भने भाग्य होइन? भाग्यमानी हुन्छ। मलाई कसै पनि चिन्ता छैन।
तपाईँको बेलामा त्यो सुत्केरी हुँदा बार्ने चलन हुन्थ्यो, एउटा परालको तान्द्रो देखे पनि त्यसलाई तर्काउन पर्थ्यो।
हुन्थ्यो, पर्थ्यो।
अहिले सराबर भएछ, यस्तो देख्दा कस्तो लाग्छ नि?
अनि होइन होइन, हाता सुत्छन्। अनि तिमीको मान्छे नि त्यस्तै होइन, त्यस्तै आयो।
राम्रो गरे कि नराम्रो गरे?
अब त्यो गरेको तिनीहरूले मौरी हुन्थ्यो, हामीले मौरी होइन नि त।
अहिले त बाहिर निस्केको पनि बार्न छोडिसके।
तिनै हो, तिनै लाग्यो हामीलाई, होइन तिनै लाग्यो। तर आफू जोगिनु पर्यो, आफू जोगिनु पर्यो। त्यो कसैले आइयो भन्नु भएन, आफू पर्यो। तिमीले भनेको तिनै लाग्यो हामीलाई होइन कि।
तपाईँका पालाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो जस्तो कस्तो लाउने हो, त्यो लाज शर्म नभएर पसेर आँखाले हेपेर हेला गरेर त्यो लगाएको हो। तिमीलाई त्यस्तै आयो भने त्यस्तै आयो, त्यो पाप जानु तिमीलाई बेहोस लाग्यो भन्ने।
अहिले धेरै मात्रामा छोरा मान्छे बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बिग्रिए जस्तो लाग्छ?
छोराछोरी बरोबर हो, छोराछोरी बरोबर।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्ने जमाना, अहिले जमाना उल्टो भएर बुहारीले सासू हेप्ने जमाना आइछ अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
यो आइछ मलाई हेप्दा छैन
होइन, तपाईँको घरको कुरा होइन कि हाम्रो समाजमा त्यस्तो छ अरे।
उनीहरू किन नलाउने छ नि, ऊ जमाना त्यस्तो गरेर हिँड्यो, आई यस्तो गरेर हिँड्यो। कोहीले सासूलाई खान नदिएर मिठो आश्रममा गएर खाने आएन, छोराले लगेर खाने आएन, कोही छोरा लगेर फालेर फर्काने आएन। आश्रममा पनि गएछु मामु, होइन होइन, आश्रममा पनि गएछु, 5 वर्ष बसेँ आश्रममा, नबसेको होइन। तर म कसरी गएछ भने मैले मन्दिर आफूले बनाइदिएँ, भगवान् चाहिँ उत्पन्न भएको भगवान् मानि थिएँ, अनि त्यहीँ बनाइयो, त्यहीँ बसियो। अनि त्यहाँबाट बिरुवाहरू लगेर राखेँ पाथीमा ल्याएर। अनि त्यहाँबाट होइन मैले बनाएको मन्दिर हो, मैले भगवान् राखेको, किन भगवान्को सेवा गर्छु भनेर मैले आफ्नै मानो थाल थापेर मैले खाइनँ, आफ्नै मानो लगेर आफै पकाएर खाएँ। छोरा त भागेर गयो, छोरा त जन्ती नभनिकन म भागेर गएर भगवान्को सेवा गरेर बसेँ।
बिचा बिचा छोराहरू गएर आम भन् जामामा घर भन्नु हुँदैन।
भने भने दुईपल्ट घर ल्याएँ, दुवैपल्ट भागेर गएँ, दुवैपल्ट भागेर गएँ। अनि फेरि कान्छाले म आमा अब यहाँ नबस्नु पनि सक्नुहुन्न, अब यो काम पकाएर खान पनि सक्नुहुन्न, यसो काम गर्न पनि सक्नुहुन्न, अब घर बिहा गर्न सक्नुहुन्न, म अब घर गएर बसौँ भनेर लायो भने कान्छा छोराले लिएर आएर घर राखेँ। राखेर राम्रै गरेको छ छोराले आजसम्म नमिठो बस्छन्, आफूले पनि बोलेको छैन। छोरा स्वास्नी छोरी कुनैलाई बोल्न पनि दिएको छैन।
सधैँ सधैँ यस्तै व्यवहार पाउनुहोस्।
सधैँ यस्तै बिहान पाइयो अरे, हिँड्दा हिँड्दै जानु पाइयोस् भगवान् भन्यो। अर्को महिना भन्यो।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
हाम्रै पालाको राम्रो भयो फेरि।
तपाईँको पालामा सासूको हेपाई खाएर बाँच्न पर्यो, श्रीमानसँग डराएर बाँच्न पर्यो।
सासूको हेपाइ खाएर होइन, सासूको हेपाइ खाएर बस्नु नि, सासूले नि सासूकै हेपाइ खाएर बस्यो नि। तिनै सासूले सिकाएर फेरि ती बुहारी भए, अहिले हाम्रो सासू भए फेरि उनी सासूले सिकाएर उनी जाने।
तपाईँले नि भोग्नुभएको, तपाईँले त आफ्नो बुहारीलाई गर्नु भएन नि त।
म त अनि ऊ जमाना भिन्नै थियो बाबु, अहिले जमाना अब हामी धर्मतिर लाग्यौँ, धर्म कर्म गर्न लाग्यौँ। गया काशी बद्री केदार चार धाम घुमेर आइयो, चतुर्मास लियो, सौदा लाइयो, भएको सबै धर्म गरेर अब आफ्नो भगवान्तिर लाएर बसेपछि मलाई कसैको चिन्ता आउँदैन। जस्तो कमाउँछौ त्यसै रमाउँछौ, जस्तो कमाइ त्यसै रमाइ। तिम्रो पाखुराले अरेर खानु, अरेर खाऊ कि म भोकै बस्छ, तिमी भोकै बसे मन बस्छ, तिमीहरू खायो भने खान्छु।
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, हामी हाम्रा पाल्ला मध्यरातमा उठेर काम गर्थ्यौँ र पनि पेटभरि खान पाइएन, भने जस्तो लाउन पाइएन।
हाम्रो पाल होइन बाबु, हाम्रो पालै त्यस्तै थियो।
अहिले मध्य दिना उठ्छन् र पनि जे भने त्यही घर छ, जे भने त्यही खान पाउँछन्, लान पाउँछन्।
अचम्म लाग्छ भन्नुहुन्छ क्या?
म त अचम्मै लाउँछु मामु। हाम्रो पालादेखि जातो नरी हामीले खान पाउँदैनथ्यौँ। गोठाभरि गाई हुन्थे, गोठाभरि भैँसी हुन्थे। तिनलाई घाँस पानी कुलो नदी सुख पाउँदैनथ्यौँ। अब कुसु सुनु नरी सुख पाउँदैनथ्यौँ। अब अहिले पाला मेसिन आइछ, नयाँ धारो आइछ, दाउरा ग्यास आइछ। अनि हाम्रो पालो सम्झेर अब हामीले पाउँछौँ। हो, त्यो सम्झेर तिम्रो भागी बालीको पालो भिन्नै आयो। मैना छ गाह्रो, बानी छ गाह्रो।
त्यो बेलामा तपाईँ कहाँ कहाँ पानी लिन भौतारिएर हिँड्दा, मध्यरातमा उठेर ढिकी जाँतो गर्दा, खाली पेट पटुकाले पेट कसेर मेलापात हिँड्दा, भोलि पर्सि म बुढी भएपछि मैले यस्तो झिलिमिली देख्न पाम्ला, मेरा घर बत्तीले झिलिमिली होला, मेरो घर आँगन धारो होला, मेरा घरको अगाडिबाट ठुल्ठुला गाडी हिँड्ने बाटो होलान्, यस्तो देख्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
कहाँ सोच्ने हो? कसले सोच्यो? तपाईँले सोच्नु भएको थियो?
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो हुन्छ नि?
पानी पानी यो पानी धपाक्का मुनि माउको नरम छोराको माथि पानी
धेरै आमाले भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
कसो अब हुने मान्छे भयो भने पानी हो कि नि नभने पानी पानीमा के हुन्छ? कोहीले हिँड्दा हिँड्दाखेरि मान्छे मारेका छन्, कोहीले आफूले दिनभरि पजाएर मनु खाने मारेका छन्, कोहीले के गर्ने मारेका छन्, कोही अनि त्यस्तो मान्छे मार्ने जमाना थियो। मध्यरातमा हिँड्दाखेरि कुनैले के थिए गएन भने झपक्क लाने हुन्थे।
तपाईँका बेला त टाढा टाढा माइत हुने आमाहरूले सुनाउनुहुन्छ क्या, ऊ पारी जङ्गलमा एउटा बत्ती बलेर देखियो भने ओहो त्यहाँ मान्छे रहेछ भनेर ढुक्क भएर गइन्थ्यो।
मान्छे
अहिले त सबभन्दा डर मान्छे चाहिँ छ।
अहिले त्यो घरछोरा सानो हिँड्ने भने अरेर हिँड्छन् डर भयो नि। त्यो भएर हाम्रो पालो त धेरै समुद्र हो बाबु, अहिले पालो जस्तो होइन।
यो 84 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
त्यही अब कुन दिनलाई सम्झने दुःख पाएर नि अब मरेर सबैले हेला हानेर फ्याँकेर अनि यही एक्लो बसेर पकाएर निमेखले ल्याएर पकाएर खाएर अनि उम्लो देखेर बसिन्थे, कुसुसु रिगाएर बसिन्थे, रानी भएर बसिन्थे।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुन दिनलाई सम्झने खै, कुनै दिनलाई त्यस्तो छैन। किन छोरा जन्मँदाखेरि सम्झियो होला।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
भगवान् सोचेर, भगवान् सम्झेन सानो खेलाउने होइन, भगवान् सम्झेन।
अब इच्छा के छ नि?
मेरो इच्छा केही छैन। अब मेरो इच्छा त कुरो जान पाएँ भयो, मलाई मर्छु न मलाई भगवान्।
अहिले भन्नुभयो यही जीवनमा कसला काटेर नर्क पनि भोगेँ, यही जुनीमा अहिले खुट्टा हल्लाएर खाएर स्वर्ग पनि भोगी छु।
स्वर्ग नि यही छ, नर्क नि यही छ।
यो भोग्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही इच्छा छ कि छैन नि?
छैन। अब जानेको इच्छा छ। अब इच्छा छैन मलाई, केही छैन। अब त दुःख नपाइकन कसैले यसो बनाइयो त गर्ने होइन, कहिले मर्छेर भन्न नपरिकन कुरो भगवान्ले लैदिए त्यति छ। अब धोका छैन।
अहिले मन कतिको खुसी छ नि?
आज खुसी छ मेरो त, आज खुसी।
हुन्छ त नि आमा, तपाईँका यत्रा 84 वर्षका कुरा एकछिन आमा छोरा यो चौतारी मुनि बसेर गफरे त के सकिन्थ्यो?
सकिँदैन।
तपाईँ र म त 2-3 दिन सँगै बसियो भने पनि आमा छोराका गफ त आइराख्छन्। त्यही मध्येका के के कुरा कोट्याउने प्रयास गरेँ मैले, तपाईँलाई भेट्न पाएँ, यहाँ ज्येष्ठ नागरिक मिलन केन्द्र आएको बेलामा कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई आनन्दै लाग्यो।
हो ल, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला।
खुसी खुसी भइहाल्छ नि।
आमाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 84 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
अब सबैलाई पनि हिँड्दाखेरि कसैले बोली तर्को नगर्नु, नराम्रो नबोल्नु, मिठो बोल्नु। जगन्नाथ नै अहिले यहाँ कहिले राम्रो बोली, कहिले अब आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, हामीहरूलाई सबैलाई सेवा गर्नुहुन्छ। खाने यो मौका हो, यो खाने दिन हो भन्दा दिन सबैलाई बोलाएर खुवाउनुहुन्छ। यसरी खाइयो छ, बसियो छ, अनेक भएछ, रमाइलो भएछ।
ल, आजलाई छुट्टै नमस्ते आमा।
नमस्कार, आनन्दले हिँड्नुहोस्, केस नलाओस्, गाउँलाई केस नजोडोस्, राम्रो अब भनेर मिठो बोली बोल्नुभयो, मलाई रमाइलो लाग्यो।
हस्। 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 हस्, नमस्ते।